पुरा बिहानी झिसमिसे घामको पारिलो त्यो सूर्यको किरणसँगै आज म मर्निङ वाक जाँदाखेरि हाम्रो सलेसमान वन पशुपत क्षेत्रभित्र देखेका यी अबोध प्राणीका दृश्यले जो कोहीको मन नरुवाउला भन्ने सकिँदैन, किनकि हामी जो कोही जान्छौँ घुम्न, त्यो ठाउँमा घुमेर हामीले खाने पानीहरू कहीँ अलिकता राखिदिएको हुन्छौँ। यो अबोध प्राणी त्यो पानीको प्यास मेटाउनलाई त्यही पानी चाटेर भए पनि आफ्नो प्यास मेटाउँछन् र खानको लागि हामीले केही दियौँ भने त्यो अबोध प्राणी हामीसँग बसेर आफू आफ्नो भोक मेटाउने प्रयास गर्छन्। त्यसै गरी हामी देख्छौँ यी अबोध प्राणीलाई हाम्रो पाशुपत विकास कोषले पनि केही व्यवस्थापन गरिदिए अति उपयुक्त हुन्थ्यो कि जस्तो मलाई आभास भयो र त्यहाँ गयौँ। हामी म धेरै क्षण केही यी अबोध प्राणीसँग पनि भलाकुसारी गरेँ, तर कहिलेकाहीँ हामीलाई यी अबोध प्राणीहरूले पनि एट्याक गर्न सक्छ र आक्रमण गर्न सक्छ र यिनीहरू खेल्ने क्रममा यी रुखका हाँगाहरूमा एकदमै रमाइ गरिरहेका हुन्छन्। जसरी हामी देख्छौँ यी साना अबोध प्राणी यी कति खुसीले खेलिरहेका छन्, कति आनन्दित लिएका छन्। ऊ आफ्नो जीवन्त प्राण यही नै हाम्रो संसारलाई यसरी नै एकदमै खुसीका साथ एकदमै आफ्नो जीवनयापन गरिरहेका हुन्छन्। हामी देख्छौँ, किनकि यो अबोध प्राणीले नै केही हामीलाई पाठ सिकाएका हुन्छन्। हामीले त्यो पाठ सिक्न जरुरी छ, किनकि अहिलेको अवस्थामा हाम्रो समाज कतातिर गइरहेको छ र के गर्दैछ भनेर हामीले सबैलाई यो बुझेका छौँ। र हाम्रो अन्तिम बिन्दु भनेको यो चिहान अथवा आर्यघाटसम्म लाग्छ। त्यसैले यो पशुपति क्षेत्रभित्र मैले जे देखेँ तपाईँहरूलाई त्यो उजागर गर्न खोजेँ र तपाईँहरूले पनि त्यहाँ देखेका दृश्यहरू तपाईँहरूले लाई देखाउनको निमित्त मैले आफ्नो क्यामेरामा कैद गरेँ र तपाईँहरूलाई के कस्तो लाग्छ, कस्तो छ, तपाईँहरू त्यो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनुहोस्। कुन ठाउँमा बाट हेर्दै हुनुहुन्छ त्यो हजुरहरूले कमेन्ट गरिदिएमा मलाई पनि सुधार्ने मौका मिल्दछ। त्यसैले धन्यवाद दिँदै तपाईँहरूसँग बिदा हुन्छु।